नमस्कार, म अर्जुन ज्ञवाली। मध्यपूर्व युद्ध पेचिलो बन्दै गइरहेको अवस्थामा यसै समयमा जस्तो मध्यपूर्वको इरानसँग पनि रुसको त्यही किसिमको सम्बन्ध छ र पछिल्लो पटक रुसको सहयोगमा उत्तर कोरियाले नयाँ शक्तिशाली मिसाइल परीक्षण गरेपछि यति बेला विशेष गरी चीन वरिपरिको जस्तो ताइवान, जापान, दक्षिण कोरिया लगायत साउथ चाइना सी यो क्षेत्रमा एउटा तनाव थपिएको छ र उत्तर कोरियाले यो शक्तिशाली मिसाइल रुसको सहयोगमा परीक्षण गरेको छ। सम्भवतः युक्रेन रुस युद्ध जो नाटोसँग जोडिएको छ र इरान, इजरायल र अमेरिका युद्ध जो प्रत्यक्ष रूपमा अमेरिकी टकरावसँग जोडिएको छ र अब यो सङ्घर्ष अघोषित रूपमा एसियाली क्षेत्रमा पनि प्रवेश गरेको यहाँनिर देखिन्छ। र उत्तर कोरियाले यो त्यति बेला यो आणविक उत्तर कोरियाले रुसको सहयोगमा यो शक्तिशाली मिसाइल त्यति बेला परीक्षण गरेको छ जति बेला जापान र चीनबीच टकराव बढेको छ र जो जापान मार्फत अमेरिकनहरू जुन किसिमले क्रियाशील छन् त्यसमाथि चीनले आपत्ति जनाइरहेको अवस्था छ। यो समयमा रुसको सहयोगमा उत्तर कोरियाले यो शक्तिशाली मिसाइल चाहिँ परीक्षण गरेको छ र उत्तर कोरियाले जापान विरुद्ध आक्रामक बयानबाजी यति बेला तीव्र पाइरहेका बेला यही समयमा जुन क्षेप्यास्त्र परीक्षण उत्तर कोरियाले गर्यो, यो क्षेप्यास्त्र परीक्षणबारे भने असामान्य रूपले प्योङयाङ मौन रहेको छ र उसले यो एउटा रणनीतिक सन्देश दिएको कुरा बुझ्न सकिन्छ। यसै समयमा दक्षिण कोरियामाथि अमेरिकाले चेतावनी दिएको छ। कोरिया डिफेन्स एन्ड सेक्युरिटी फोरमका प्रमुख सिन जोङ उका अनुसार पछिल्ला परीक्षणमा रुसी प्राविधिक सहयोगबाट सुधार गरिएका छोटो दूरीका ब्यालिस्टिक क्षेप्यास्त्र समावेश हुन सक्ने र तीमध्ये केही भविष्यमा रुसलाई निर्यात गर्ने उद्देश्यले परीक्षण गरिएको हुन सक्ने अनुमान गरिएको छ। र डोङगुक विश्वविद्यालयका एकजना प्राध्यापकका अनुसार यदि ती परीक्षणहरू सम्भावित सैन्य निर्यातसँग सम्बन्धित छन् भने उत्तर कोरियाले जानाजान तिनलाई प्रचार नगरेको हुन सक्ने बताएका छन्। र उत्तर कोरियाले सामान्य आफ्ना क्षेप्यास्त्र परीक्षणलाई सरकारी सञ्चार माध्यम मार्फत प्रचार गर्ने भएकाले पछिल्लो मौनता अर्थपूर्ण रहेको छ भनिएको छ। यसैबीच सुरक्षा विश्लेषक पार्क वन गोनका अनुसार प्योङयाङको व्यापक रणनीतिक उद्देश्य उत्तर पूर्वी एसियालाई स्पष्ट रूपमा अमेरिका, दक्षिण कोरिया, जापान विरुद्ध उत्तर कोरिया, चीन, रुस ध्रुवमा विभाजित भएको देखाउनु हो भनेर यो पार्क जोन गोनले उल्लेख गरेका छन्। र यसबाट उत्तर कोरियाले चीन र रुसबाट थप राजनीतिक तथा सैन्य समर्थन प्राप्त गर्न र आफ्नो कूटनीतिक जो शक्ति छ त्यसलाई विस्तार गर्ने र आफ्नो परमाणु तथा क्षेप्यास्त्र कार्यक्रमलाई उसले थप जायज ठहर्याउने प्रयत्न गरिरहेको विश्लेषण गरिएको छ। र रुस उत्तर कोरिया बीचको यो सैन्य सहकार्य पछिल्लो समय यो थप गरिएको यो समाचार रोइटर्स, युएस न्युज र जापान टुडेले यो समाचार सार्वजनिक गरेका छन्। र हुन त अब उत्तर कोरिया रणनीतिक रूपमा रुसको साझेदारी राष्ट्र पनि हो, किनभने नाटोसँगको युद्धमा अब उत्तर कोरियाले आफ्नो सेना नै उसले चाहिँ के भन्दा रुसको तर्फबाट पठाएको छ। त्यसकारण उनीहरू सुरक्षा रणनीतिक साझेदारी गरेका राष्ट्रहरू पनि रहेको हुनाले अब यो विषय गम्भीर छ हैन। त्यसले गर्दा जस्तो यो अब साना आणविक क्षेप्यास्त्रहरू उत्पादन त्यो सम्भवतः रुसको लागि हुन सक्ने अनुमान अन्तर्राष्ट्रिय जगतले गरेको छ। त्यो भोलि इरानलाई पनि त्यो जान सक्छ, किनभने यो करिब करिब एउटा ध्रुवका देशहरू हुन्। सम्भवतः यसैलाई लक्षित गरेर प्रोफेसर जियाङले योभन्दा पहिला एउटा सूचना उहाँले सम्प्रेषण गर्नुभएको थियो, किनभने रुस, इरान, उत्तर कोरिया, भारत ऊ पूर्ण रूपमा चीनको भर पर्नु हुँदैन, किन भन्दा चीन पश्चिमसँग व्यापारिक सम्बन्ध रहेको हुनाले निर्णय ऊ चाहिँ के भन्दा युद्ध चाहिँ लड्दैन चीन, चीनको एउटा वैश्विक सम्बन्ध पनि छ र अहिले पनि चीनको आकर्षण रुसभन्दा बढी पश्चिम हो, युरोप र पश्चिम हो। त्यसकारण रुसले बढी उत्तर कोरिया र इरान, भारत जस्ता मुलुकसँग हात अगाडि बढाउनुपर्छ भन्ने जो सन्देश प्रोफेसर जियाङले दिनुभएको थियो। जियाङका विचारहरू दुगिनसँग नजिक छन्, सम्भवतः त्यो उहाँहरूको धारणा पनि हुनसक्छ। र अब रणनीतिक सुरक्षा रणनीतिक सम्बन्धमा अब उत्तर कोरिया र रुसको भनेको प्रत्यक्ष छ क्या, अब यसलाई अप्रत्यक्ष पनि नभनौँ, किन भन्दा रणनीतिक साझेदारी त चीनसँग पनि छ। यो प्रत्यक्ष किन छ भन्दा उत्तर कोरियाको सेना नै रुसको तर्फबाट नाटोसँग लड्न गएको छ। यसै समयमा एउटा समाचार सम्प्रेषण गर्नुभएको छ, सूचना प्रोफेसर जियाङले, युएले इरानसँगको सबै व्यापार स्थगित गर्यो र मिसाइल सङ्कट चर्किँदै जाँदा प्रमुख खाडी सहयोगी राष्ट्रद्वारा पहिलो पटक यो आर्थिक सम्बन्ध विच्छेद हैन, युएले इरानसँग यो पहिलो पटक आर्थिक सम्बन्ध विच्छेद गरेको घोषणा गर्यो। अब संयुक्त अरब इमिरेट्स युएले अर्को सूचना जारी नभएसम्म इरानसँग हुने सबै व्यापार व्यावसायिक आदान प्रदान तथा वित्तीय कारोबार स्थगित गरेको घोषणा गरेको छ। भनेपछि मध्यपूर्व अझ पेचिलो हुँदै गएको छ र संयुक्त अरब इमिरेट्स युएको परराष्ट्र मन्त्रालयले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय शान्ति र सुरक्षालाई कमजोर पार्ने क्षेत्रीय तनावको बढ्दो अवस्थालाई ध्यानमा राख्दै यो निर्णय गरिएको जनाएको छ। र बढ्दो द्वन्द्वबीच तेहरानसँग आर्थिक सम्बन्ध तोड्ने पहिलो प्रमुख खाडी सहयोगी राष्ट्र युएई बनेको बताइएको छ। र यसअघि युएले जुनको अन्त्यतिर मात्र इरानसँग प्रत्यक्ष कार्गो ढुवानी उसले चाहिँ के भन्दा सुरु गरेको थियो। अब यो बडो गजब छ। तपाईँको मैले योभन्दा अगाडिको भिडियो बनाएको थिएँ, युद्धका बीचमा रुस पनि नाफामा छ र यत्रो अमेरिका र पश्चिमी जगतले नाकाबन्दी लगाउँदा लगाउँदै पनि त्यो नाकाबन्दी इरानको हकमा पनि निष्प्रभावी भएको छ। यो सूचना प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको छ। सैन्य द्वन्द्वका बावजुद इरानले 7.5 अरब डलरको तेल उसले बिक्री गरेर राजस्व उठाएको छ। 7.5 अरब डलर उसले राजस्व उठाएको छ यो युद्धका बीचमा पनि। त्यसले यो युद्धबाट इरान र रुस नाफामा छन् है। इरानको अर्ध सरकारी समाचार संस्था फार्सका अनुसार इरानले सन् 2026 को पहिलो 4 महिनामा तेल सम्बन्धी वैदेशिक मुद्राबाट 7.5 अरब अमेरिकी डलर आर्जन गरेर सो रकम सिधै आफ्नो केन्द्रीय ब्याङ्कमा हस्तान्तरण गरेको कुरा उसले सार्वजनिक गरेको छ। यो इरानको पेट्रोलियम मन्त्रालयलाई उद्धृत गर्दै सार्वजनिक गरेका विवरणहरू अनुसार यो रकम अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1.5 गुणा 50%ले बढी हो है। 2025को तुलनामा यो 50%ले बढी छ भनेपछि इरान के छ भन्दा यो युद्धबाट नाफामा छ है, जस्तो रुस पनि नाफामा छ। यो एउटा गजब छ क्या तपाईँहरूलाई यो हेर्नुहोस्। त्यसकारण यो अमेरिकन घाटामा छ, क्षति बेहोरिरहेको छ। तर यहाँ के छ भन्दा चीन पनि नाफामा गइरहेको छ यो युद्धले, इरान र रुस पनि नाफामा गइरहेका छन्। जस्तो चीन त प्रत्यक्ष युद्धमा छैन, ऊ नाफामा जानु स्वाभाविक हो। तर गजब के छ भन्दा इरान र तपाईँको रुस पनि नाफामा गएका छन् हैन। यसकारण यो युद्ध त्यति सहज रूपमा चाहिँ रोकिँदैन, किनभने एउटा युद्ध रोकिने कारण चाहिँ एउटा आर्थिक सङ्कट पनि त हो नि। क्षेत्रीय सैन्य तथा आर्थिक दबाव निरन्तर बढिरहेका बेला पनि प्राप्त यो राजस्वले डिसेम्बरको अन्त्यसम्म इरानको वैदेशिक मुद्रा खर्च उसले चाहिँ के भन्दा यो नाफाबाट आफै धान्न सक्ने देखिन्छ, जसले देशको आर्थिक लचकतालाई दर्शाउँछ। त्यसकारण जस्तो इरान जो युद्ध लडेको छ, यो युद्ध लड्ने खर्च उसले उठाएको छ, किन 2025 को भन्दा 26मा उसको 50% बढी हैन उसले चाहिँ के भन्दा नाफा आर्जन गरेको छ। यो प्रोफेसर जियाङले उहाँले आफ्नो सोसल मिडिया मार्फत यो सूचना चाहिँ सम्प्रेषण गर्नुभएको छ। यसले जस्तो यहाँ भनिन्छन् इरान थला पर्दैछ, अब इरानले घुँडा टेक्दैछ हैन, यो पश्चिमी मिडियाले प्रचार गरे भन्दा यो फरक छ। जस्तो यहाँका मिडियाले त यो कुरा त दिँदैन होइन, जस्तो यहाँको के भन्दाखेरि चिनियासँग निकट रहेकाहरूले पनि यो सूचना चाहिँ दिँदैनन्। किन दिँदैनन् भन्दा यिनीहरू सबै पश्चिमासँग छन्। एक चीन नीतिमा चीनको दालभात तपाईँको चाहिँ जोडिएको हुनाले, उनका छोराछोरी आदि इत्यादि पढाइदिएको हुनाले यहाँका बुद्धिजीवी पत्रकारहरू त्यो तिब्बत या ताइवानको विषयमा बोल्दैनन्, एक चीन नीति नै हो भन्छन्। अरू कुरामा के भन्दा सबै वेस्टर्नसँग छन्, त्यसकारण यिनीहरू यो कुरा सार्वजनिक गर्दैनन्। यसै समयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा अमेरिकी सहयोगी राष्ट्र ओमानमाथि उनले बम प्रहार गर्ने धम्की दिएका छन्। किनभने अमेरिका यति बेला करिब पागलपन भनौँ हैन, अमेरिकाको अवस्था एउटा पागलपनको अवस्था छ। उनले ओमानमाथि बम प्रहार गर्ने धम्की दिए, जबकि ओमान अमेरिकाको सहयोगी राष्ट्र हो हैन। किनभने ओमानले अहिले अमेरिकालाई क्रस गरेर इरानसँग सायद सम्झौता गर्यो हर्मुज जलडमरू, स्ट्रेट अफ हर्मुजमा, सम्भवतः त्यसको प्रतिक्रिया हुन सक्छ यो अमेरिकाको। इरान युद्ध नियन्त्रण बाहिर जाँदै गर्दा ट्रम्पले हर्मुज जलडमरूमध्ये स्ट्रेट अफ हर्मुजमा अमेरिकी प्रयासहरूमा ओमानले बाधा पुर्याएमा यो खाडी राष्ट्रमाथि बम प्रहार गर्ने उनले चाहिँ धम्की चाहिँ यति बेला चाहिँ ओमानलाई दिए र ओमानले अहिले इरानसँग मध्यस्थता गरिरहेको छ र उक्त जलडमरू मध्येबाट हुने जल यातायात व्यवस्थापनका सम्बन्धमा संयुक्त वक्तव्यलाई उसले अन्तिम रूप दिँदैछ। योभन्दा पहिला ओमानले अमेरिकालाई भन्दा अलग रूपमा इरानसँग उसले सम्झौता गर्यो र ट्रम्पले यो फक्स न्युजलाई दिएको अन्तर्वार्तामा हामी तिनीहरूलाई धेरै सजिलो नियन्त्रण वा सामना गर्नेछौँ र मिश्रको परराष्ट्र मन्त्रालयले इरान ओमान सम्झौताले वार्ताको बाटो खोल्न सक्ने भनेर चाहिँ बताएको छ। तर ट्रम्पको धम्कीले यसलाई भित्रोल्न सक्छ र इरानले यस्ता धम्कीहरू भनेको उसले चाहिँ ठाडै के भन्दा खारेज गरेको छ हैन। अब अमेरिकाले इरानसँग युद्ध हारिरहेका बेला यस कदमले अमेरिकी सहयोगीहरूलाई पनि अब मध्यपूर्वबाट किन भन्दा टाढा बनाइरहेको छ र त्यो आक्रोश यति बेला ट्रम्पले ओमानमाथि पोखिरहेको चाहिँ देखिन्छ हैन। अब जस्तो रुसको सहयोगमा आणविक क्षेप्यास्त्र उत्तर कोरियाले बनाइरहेको अवस्थामा दक्षिण कोरियाप्रति अमेरिकी राष्ट्रपति ट्रम्प आक्रोशित बनेको सूचना प्राध्यापक जियाङले सार्वजनिक गर्नुभएको छ। ट्रम्पले दक्षिण कोरियालाई चेतावनी दिएका छन्, तपाईहरूको सुरक्षाका लागि 39,000 सैनिक तैनात छन्, जस्तो दक्षिण कोरियामा अमेरिकी सेना छ, अनि तपाईहरू इरानमा हामीलाई सहयोग गर्नुहुन्न। हेर्नुहोस् है, तपाईहरूको सुरक्षाका लागि हामीले 39,000 सैनिक दक्षिण कोरियामा तैनात गरेका छौँ, तर तपाईहरू इरानमा हामीलाई सहयोग चाहिँ गर्नुहुन्न। अब यहाँ के छ भन्दा इरानलाई सहयोग गर्ने बित्तिकै इरानले चाहिँ के भन्दा चाहिँ हिर्काउँछ दक्षिण कोरियालाई हैन। त्यो अवस्थामा उत्तर कोरिया पनि जान्छ, तपाईँको जुन के भन्दा कोरिया तपाईँको जुन के भन्दा एकीकरणतर्फ जान सक्छ। कोरिया एकीकरण रोकिएको भनेको त अमेरिकन सेनाको कारण नै हो। यदि दक्षिण कोरियाले इरानलाई साथ दिने निर्णय मात्रै गर्यो भने इरानको आक्रमण जसरी युएई जस्तो संयुक्त अरब इमिरेट्स, युएई जस्तो कतार, उसले जो अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्रमा आक्रमण गर्यो, उसले त्यसै गरी दक्षिण कोरियामा पनि आक्रमण गर्छ। त्यो आक्रमण गर्दा त्यहाँनिर उत्तर कोरियाको प्रभाव पनि पर्छ र त्यति बेला दक्षिण कोरियाको अमेरिकी सैन्य बेस क्याम्प ध्वस्त हुने बित्तिकै दुवै कोरिया एकीकरणतर्फ जान्छन्, जुन चीनले पनि चाहेको छ होइन। यो सङ्कटमा दक्षिण कोरिया पनि छ र यही समयमा रुस र उत्तर कोरिया रुसको सहयोगमा उत्तर कोरियाले जो आणविक क्षेप्यास्त्रहरू बनाइरहेको छ त्यो अर्को चेतावनी हो अमेरिकी गठबन्धनका राष्ट्रहरूलाई। इरान युद्धमा सहयोग गर्न अस्वीकार गरेको भन्दै ट्रम्पले दक्षिण कोरियासँग जुन यो आक्रोश पोखेका छन् र ट्रम्पका अनुसार उनले दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङलाई उनले के भनेका छन् भने, के तपाईँहरू हामीलाई अलिकति सहयोग गर्न चाहनुहुन्छ? हामीलाई इरानमा सहयोग आवश्यक छैन, तर यदि तपाईँ चाहनुहुन्छ भने इरानमा हामीलाई सहयोग गर्नुहोस्। त्यति बेला लीले के जवाफ दियो भने होइन, धन्यवाद। त्यसपछि ट्रम्पले भने हामीसँग त्यहाँ 39,000 सैनिक छन् जसले तपाईँहरूलाई तपाईँहरूको छिमेकी उत्तर कोरिया र किम जोङ उनबाट सुरक्षा दिइरहेका छन्, अनि तपाईँहरू इरानमा भइरहेको निकै सजिलो सैन्य कारबाहीमा हामीलाई सहयोग गर्न पनि तयार हुनुहुन्न, यो त अचम्मको कुरा हो। यस किसिमले उनले दक्षिण कोरियालाई दबाब तपाईँको चाहिँ दिइरहेका छन् र इरान युद्धमा ट्रम्पले हारिरहेका छन्, उनी पराजित भइरहेका छन् र उनी यस्तो चक्रव्यूहमा फँसेका छन् कि उनी इरान युद्धमा कतैबाट पनि निस्कन नसक्ने चक्रव्यूहमा फँसेका छन्। उता युक्रेन युद्धको चक्रव्यूहमा पनि त्यसरी नै उनी फँसेका छन् र इरान युद्धको चक्रव्यूहमा पनि उनी त्यसरी नै फँसेका छन्। उनी किन त्यसरी नै फँसे भन्दा रुस पनि यो युद्धका बीचमा नाफामा गएको छ, उसले आफ्नो युद्ध खर्च धानिरहेको छ र इरान पनि नाफामा गएको छ, होइन, उसले पनि आफ्नो युद्ध खर्च धानिरहेको छ। यसले युद्ध लम्बिँदै जान्छ, किनभने यो युद्धबाट इरान र रुसलाई उनीहरूले केही मानवीय क्षतिहरू बेहोरे पनि वैश्विक रूपमा उनीहरू यो युद्धले उनीहरूलाई खासै क्षति नपुगेको देखिन्छ। वैश्विक रूपमा, मैले व्यापारिक रूपमा भने उनीहरू किन भन्दा नाफामा छन्, होइन। तर अमेरिका के छ भन्दा निरन्तर खस्कँदो छ र ऊ चाहिँ घाटामा गइरहेको छ। यसकारण पनि यो युद्ध यसरी लम्बिन सक्छ। यति बेला जस्तो ट्याङ्करहरू, जस्तो सामुद्रिक युद्ध निकै पेचिलो बनेको छ र ल्याप्चे ट्याङ्करहरूमाथि आक्रमण जारी रहँदा संसारभरि इन्धनको मूल्य $91 नागेको छ र यसले संसारको अर्थतन्त्र नै जोखिममा पारेको छ। यो अर्थतन्त्र जोखिममा पर्नु भनेको अमेरिकी वैश्विक सङ्कट हो र अमेरिकी गठबन्धन राष्ट्रहरूको वैश्विक सङ्कट हो। र जहाजहरूमाथि आक्रमण जारी रहनुका साथै वार्ताहरू अझै अघि बढ्न नसक्दा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य जुलाई महिनापछिको उच्च बिन्दुमा पुगेको छ। अगस्त 18मा ब्रेन्ट क्रुड आयलको मूल्य प्रति ब्यारेल $91 पार गर्दै $11.07 पुगेको छ। त्यस्तै अमेरिकी वेस्ट टेक्सास इन्टरमिडिएट WTI क्रुडको मूल्य करिब $85 पुगेको छ र बेलायती निकाय UKMTO ले जलडमरू स्ट्रेटबाट बाहिरिँदै गरेको एउटा व्यापारिक जहाजमा क्षेप्यास्त्र र वस्तु प्रहार भएको खबर सार्वजनिक गरे लगत्तै यो तेलको मूल्य चाहिँ के भन्दा बढेको हो र उक्त आक्रमण कसले गराएको हो भन्ने कुरा अहिलेसम्म स्पष्ट छैन र हालसम्म कुनै पनि समूहले यसको जिम्मेवारी लिएको छैन। 60 दिने सहमति MOU को अवधि समाप्त भएपछि युद्धविराम वार्तामा कुनै प्रगति नभएका कारण तेलको मूल्य यसरी चाहिँ वृद्धि भएको छ। यसले पनि अमेरिकी अर्थतन्त्र अझ सङ्कटमा पारिरहेको चाहिँ अवस्था चाहिँ देखिन्छ, हैन। अब यता बेजिङ इरान युद्धबाट भागिरहेको छ, किनभने हर्मुज जलडमरू स्ट्रेट अफ हर्मुजबाट दुईटा चिनिया सुपर ट्याङ्कहरू फर्किए, हैन, उनीहरू चाहिँ युटर्न भएका छन्। यो जियाङले सार्वजनिक गरेको सूचना हो। जो जलयात्रा मार्फत हुने ढुवानीमा जोखिम बढेपछि चीनसँग सम्बद्ध दुईटा सुपर ट्याङ्कहरू हर्मुज जलडमरू स्ट्रेट अफ हर्मुजबाट बाटो छोडेर मोडेर फर्किएका छन् र उनीहरू त्यो दुईटा ट्याङ्करहरू इराकतर्फबाट कच्चा तेल बोकेर हर्मुजतिर अघि बढेको the CB नामक जहाज बिचैबाट फर्केर अहिले यो जलडमरू मध्येको मध्यभागमा रोकिएको छ। त्यस्तै हेस्टिया नामक अर्को जहाज बुधबार ओमानको किनारे किनार फारसको खाडीतर्फ प्रवेश गरेको थियो, तर पछि आफ्नो दिशा बदलेर बाहिरियो। चिनिया सरकारी स्वामित्वका सिपिङ कम्पनीहरूले प्रमुख जलमार्गहरूबाट हुने आफ्ना गतिविधि घटाएका छन् र फुजैराह तथा ओमान नजिकका वैकल्पिक मार्गहरू प्रयोग गर्न थालेका छन्। यस साँगुरो जलमार्गमा पानी जहाजहरूको आवतजावत पातलिएको छ। र अब चीन के छ भन्दा यो इरान युद्धबाट यहाँनिर प्रतिवाद नगरेर ऊ भागिरहेको छ। यो जहिले पनि तपाईँहरूले के बुझ्नुपर्छ भने चीनको सन्दर्भमा चीनले आफूलाई घाटा हुने काम गर्दैन, उसले आफूलाई घाटा हुने काम गर्दैन र उसले आफ्नो नाफाको निमित्त उसले विचारधारा हेर्दैन। अहिलेको चीनको यो दुईटा पार्ट हो, हैन। उसले आफ्नो नाफाको निमित्त उसले विचारधारा हेर्दैन, को के हो भन्ने कुरा पनि हेर्दैन, उसले घाटाको काम गर्दैन। जस्तो यो अहिलेको ऊ के हो भन्दाखेरि ठ्याक्कै त्यही हो, हैन। त्यसले चीनलाई हेर्दाखेरि यसरी जस्तो हेर्नुपर्छ। जस्तो उसले किन घाटाको काम गर्दैन भने उसले जस्तो हतियार दिन्छ, आफ्ना प्रविधिहरू उसले दिन्छ, त्यसमार्फत उसले पैसा लिन्छ। अब यदि त्यो प्रविधिहरू दिँदा फेरि अर्को ठाउँमा उसले क्षति बेहोर्छ भने त्यो उसले दिँदैन। जस्तो योभन्दा अगाडि इरानलाई उसले दिने भनेको 400 हतियार उसले रोक्यो, किनभने त्यो 400 स्थल मार हान्ने हतियार इरानलाई दिँदाखेरि त्यसको असर उसको अमेरिका र युरोपमा रहेको व्यापारमा पर्ने भयो। उताबाट चीनलाई चाहिँ दबाब दिने बित्तिकै उसले त्यो कुरा रोक्यो। किनभने यदि तपाईँको जुन पश्चिमासँगको त्यो व्यापार र त्यो हतियारको बिचमा तुलना गर्दा उसको उताको व्यापारमा भन्दा यता फाइदा हुन्थ्यो भने उसले दिन्थ्यो फेरि। त्यसले चिनियाहरूको कोणी हो क्या, त्यसले चिनियाहरूलाई हेर्दाखेरि यसरी तपाईँको जुन के भन्दा हेर्नुपर्ने हुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। उसले घाटाको तपाईँको चाहिँ व्यापार गर्दैन, एक उसले आफ्नो नाफा हुने कुराको सम्बन्ध उसले कसैसँग पनि छोड्दैन, हैन। त्यसमा उसले विचारधारासँगको कुनै सरोकार छैन। चीनको चाहिँ जस्तो यहाँ हाम्रा साथीहरूले व्याख्या गरे जस्तो तपाईँको जुन चीनको होइन, होइन। त्यसो भएर जस्तो सुरुमै इरानले हर्मुज जलडमरू स्ट्रेट बन्द गर्दा उसले चाहिँ युआनमा सुरु गरेको कारण त्यो हो, किनभने चीन त तपाईँको जुन के भन्दा घाटा भयो भने त ऊ गइहाल्छ, होइन। चीनले त नाफा हेर्छ। त्यस कारण पहिलो उसले के भन्दा युएन पेट्रो डलर सुरु गर्यो इरानले, त उसले चीनको मनस्थिति बुझेको हुनाले, होइन। यहाँनिर अब यी पछिल्ला घटनाक्रमहरूले पनि के देखिन्छ भने युद्ध अझ पेचिलो बन्दै गएको छ, होइन। यो युद्ध अझ पेचिलो बन्दै गएको छ। यो पछिल्ला सूचनाहरू मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि भने, मैले यो सूचनाको बेस मैले जस्तो जेफ्री स्याक्स, अब जियाङ दुगिन, लियोनिद साबित, मैले त्यसलाई सूचनाको स्रोत र विश्लेषणका आधार पनि त्यसैले बनाएको हुनाले जस्तो पछिल्लो दुईटा आयो, ट्रम्पले दुईटा आफ्ना सहयोगी राष्ट्रलाई धम्की दियो उनले, एउटा ओमान, एउटा दक्षिण कोरिया, होइन। जस्तो ओमानको धम्की तपाईँको के भन्दा स्ट्रेट अफ हर्मुजको जहाज आवत जावत र रेड सीको जहाज आवत जावतमा अमेरिकालाई क्रस गरेर इरानसँग गरेको सम्झौतासँग जोडिएको छ। ओमानको यो भिडियो मैले योभन्दा अगाडि बनाएको थिएँ। अब किनभने अमेरिकाबाट असुरक्षित हुने भइसकेपछि उनीहरूले पनि वैकल्पिक मार्गहरू तपाईँको चाहिँ के भन्दा खोज्दै गए यो पार्टमा। त्यो धम्की हो। अब दक्षिण कोरियालाई जो यति बेला ट्रम्पले अब धम्की दिएका छन्, अब दक्षिण कोरियाको बाध्यता छ, होइन। अब त्यहाँ 39,000 अमेरिकी सेना छ र त्यो कोरिया अब यो आखिर दोस्रो विश्वयुद्धपछि विभाजन भएको दक्षिण कोरिया। जस्तो ताइवान चीनको एउटा अङ्ग थियो, चीनकै एउटा टापु हो, त्यस्तै उत्तर कोरिया र दक्षिण कोरिया एउटै राष्ट्र हो। दोस्रो विश्वयुद्धभन्दा पहिला जसरी तपाईँको के भन्दा जर्मन एउटै थियो, वास्तवमा जसरी जर्मनलाई अब दोस्रो विश्वयुद्धपछि विभाजित भयो, पूर्वी जर्मन र पश्चिम जर्मन, पछि जर्मन एकीकरण भयो, होइन। सायद सोभियत सङ्घ विघटन हुनुभन्दा केही समय पूर्व मात्रै तपाईँको जुन जर्मन एकीकरण भयो, नेपालमा पनि पूर्वी जर्मनको राजदूतावास थियो। त्यति बेला त्यो पूर्वी जर्मनको राजदूतावासमा चोरी भएको थियो। त्यो के भन्दा सिआइएले सबै सूचनाहरू तपाईँको जुन लग्यो त्यहाँभित्रका केही सुरक्षा निकायहरूलाई हात लिएर। यो कुरा सरोजराज अधिकारीको पुस्तकमा पनि छ हैन। पूर्वी जस्तो किन भन्दा पूर्वी जर्मन र नेपालको सोभियत सङ्घको दूतावासबीच सम्बन्ध थियो, त्यो सूचनाको निमित्त पूर्वी जर्मनको दूतावासमा त्यति बेला चोरी भएको थियो नेपालमा। त्यो त्यहीँकै सुरक्षा निकायका अधिकारीहरूले हात लिएर अमेरिकनहरूले सबै डकुमेन्टहरू उनीहरूले चाहिँ के भन्दा चोरी गरे। त्यो डकुमेन्ट उनीहरूले किन तपाईँको जुन सूचनाको लागि चोरी गरे भन्दा त्यो सोभियत सङ्घसँग सम्बन्ध थियो। जस्तो सोभियत सङ्घ र भारतको सम्बन्ध के छ होइन, जस्तो अब पूर्वी जर्मन र चिनको सम्बन्ध के छ, सायद त्यो बुझ्नका निमित्त उनीहरूले त्यो सूचनाका निमित्त त्यति बेला पूर्वी जर्मनको दूतावास नेपालमा चोरी भएको थियो। त्यसको केही समयपछि के भन्दा बर्लिनको पर्खाल ढल्यो र पूर्वी र पश्चिम जर्मन एकीकरण भयो। त्यो समयमा केजीबीको तर्फबाट सम्भवतः मलाई लाग्छ अहिलेको रुसी राष्ट्रपति पुटिनले पूर्वी जर्मनमा काम गरिरहनु भएको थियो होइन। त्यति बेला सोभियत सङ्घ विघटनभन्दा केही समय चाहिँ पूर्वी जस्तो को जर्मन एकीकरण भयो। अब जर्मन एकीकरण फरक कोणबाट भयो, किन पूर्वी जर्मनमा कम्युनिस्ट राज्य सत्ता थियो, पश्चिम जर्मनमा तपाईँको जुन के भन्दा सोसलिस्ट राज्य सत्ता थियो र त्यो सोसलिस्ट राज्य सत्तामा परिणत भयो। अबको कोरिया एकीकरण के हो भन्दाखेरि त्यो कम्युनिस्ट राज्य सत्तामा परिणत हुने हो कोरिया एकीकरण हुँदाखेरि होइन। जस्तो जर्मन एकीकरण र कोरिया एकीकरण बिचको फरक चाहिँ यो छ। त्यसमा त अमेरिकी सैन्य बेसकै कारण यो दुईटा कोरिया एकीकरण हुन नसकेको अवस्था हो। यसले दक्षिण कोरियाको सिचुएसन यहाँनिर छ। अब यहाँ त तपाईँ कस्तो छ भने संसार मल्टिपोलर वर्ल्डमा जाने बित्तिकै यी सबै सिमानाहरू तपाईँको रहँदैनन् होइन। यता तपाईँको चाहिँ अब ताइवान त अब रहँदैन नै, ताइवानको कुरा त धेरै लामो समय रहेन। अब त्यति बेला तपाईँको चाहिँ के भन्दा यो दक्षिण कोरिया पनि अहिलेको रूपमा रहँदैन होइन। मल्टिपोलर तपाईँको जुन वर्ल्डमा जाँदाखेरि त्यसरी भत्किन्छ कि तपाईँको जुन यो हाम्रो एसियाको संरचना पनि हेर्नुहोस् न, जस्तो जापानको अवस्था त्यति बेला सङ्कटमा पर्छ होइन। अब भारतको त तपाईँको के हो भन्दाखेरि अब त्यो समयमा ग्लोबल पोलिटिक्समा त उसको कुनै स्पेसै रहँदैन, किनभने यता क्वाडमा बसेको छ। जस्तो क्वाडमा तपाईँको जुन के भन्दा जापान, अस्ट्रेलिया र भारत छन्, साइडमा दक्षिण कोरिया छ होइन। जस्तो मल्टिपोलर वर्ल्डमा जाँदाखेरि बहुध्रुवीय विश्वतर्फ जाँदाखेरि यस्तो प्रभाव तपाईँको चाहिँ दक्षिण एसियामा पनि पर्छ कि, किनभने मल्टिपोलर वर्ल्डमा जाने बित्तिकै अमेरिकी सुरक्षा जस्तो जसरी 91 पछि वार्सा सङ्गठन ढल्यो नि र रुसको सुरक्षा छाताभित्र रहेका देशहरूको नक्सा नै बदलियो। जस्तो रुससँग सम्बन्ध रहेका समाजवादी देशहरू थिए, कतिपय कतिपय देशहरूको नक्सा नै बदलियो नि। ठ्याक्कै त्यही सिचुएसनमा जान्छ। अमेरिकनसँग आबद्ध रहेर अमेरिकाको सुरक्षा छाताभित्र रहेका देशहरूको अवस्था त्यसै किसिमले बदलिन्छ। जस्तो मध्यपूर्वको के हो भने होइन, जस्तो मध्यपूर्वका 12वटा इस्लामिक राष्ट्र पनि अमेरिकी सुरक्षा छाताभित्र छन्। जस्तो इजरायलको सम्पूर्ण शक्ति के भन्दा चाहिँ प्रोक्सी चाहिँ अमेरिका हो होइन, ब्याकिङ चाहिँ के भन्दा जियोनिस्ट अमेरिका हो भनेपछि त्यो कहाँ रहने? त्यसले मल्टिपोलर वर्ल्डतर्फ संसार जाँदाखेरिको सिचुएसन यस्तो सिचुएसन तपाईँको चाहिँ देखिन्छ होइन। अब यो तपाईँलाई मैले जस्तो हिजो एउटा भिडियो सम्प्रेषण गरेको थिएँ, रुस कसरी नाफामा गइरहेको छ भन्ने कुरा होइन। त्यो जस्तो किनभने यी डाटाहरू मैले त्यो प्रोफेसर जियाङ र जेफ्री स्याक्सले सार्वजनिक गरेको डाटा, अब जस्तो युद्धबाट कमजोर हुनुपर्ने हो होइन, रुस के भन्दा नाफामा छ निरन्तर होइन, त्यो कसरी छ भन्ने कुरा। जस्तो अहिले यो पछिल्लो डाटा आयो सन् 2025 भन्दा 26को अहिलेको हेर्दाखेरि यो युद्ध पछिको जस्तो इरानको 50% नाफा छ उसको चाहिँ के भन्दा तेल व्यापारमा भनेपछि त्यो 50% नाफाले उसले अहिलेको जो युद्ध छ यो युद्धलाई धानिरहेको छ भनेपछि उसको त अर्थतन्त्रमा त खासै फरक परेन नि इरानको त। जस्तो रुसको पनि अर्थतन्त्रमा त खासै फरक परेन, तर अमेरिकनहरू त तपाईँको वैश्विक रूपमा त निरन्तर ओह्रालो लागेका छन् भनेपछि यसको क्षति के छ भन्दा अमेरिकी ध्रुवका मुलुकहरूलाई छ। अब त अमेरिकी ध्रुव अमेरिकालाई मात्रै भएन, अब जस्तो अमेरिकी ध्रुवसँग जोडिएका खाडीका राष्ट्रहरूलाई पनि रह्यो। जस्तो यसको क्षति साउदी तपाईँको जुन के भन्दा युएई होइन, संयुक्त अरब इमिरेट्स तपाईँको चाहिँ योदेखि लिएर कतार, यो यिनीहरूले पनि यो क्षति बेहोर्नुपर्ने भयो वैश्विक रूपमा। त्यसले युद्ध अझ पेचिलो बन्दै गएको छ होइन। र अब युद्धको तपाईँको जुन स्वरूप अघोषित रूपमा एसियातर्फ पनि बढेको देखिन्छ होइन। अब एसियातर्फ किन बढ्यो भन्दा ट्रम्पको दक्षिण कोरियालाई पहिलो चेतावनी आयो, किनभने अहिलेसम्म ट्रम्पले चेतावनी दिएका छन्। भनेपछि ट्रम्पको अवस्था कस्तो छ भन्दा इरान युद्धमा खस्कँदो छ होइन। खस्कँदो हुँदा अब अहिले ट्रम्पको स्थिति कस्तो छ भन्दा जस्तो अब नाटोका राष्ट्रहरू पनि अमेरिकालाई यति बेला इरान युद्धमा सहयोग गर्न नसक्ने अवस्था, किनभने युक्रेनमा फसेको छ होइन। एक दोस्रो, अमेरिकालाई नाटोका राष्ट्रहरूले, अमेरिका बाहेकका नाटोसँग जोडिएका राष्ट्रहरूले सहयोग गर्ने बित्तिकै ती राष्ट्रहरूमाथि इरानले आक्रमण गर्छ। नम्बर एक, युक्रेनमा फसेको छ, आफैमा कमजोर छ। नम्बर दुई, तपाईँको झन् के गर्छ भन्दा इरानले अमेरिकाका सहयोगी राष्ट्रमाथि आक्रमण गरिदिन्छ होइन। त्यसकारण त्यसबाट पनि उनीहरू चाहिँ के भन्दाखेरि अमेरिकालाई सहयोग गर्न सक्ने अवस्थामा छैनन्। अब यता दक्षिण कोरिया पनि छ, अब त्यहाँ त तपाईँको 39,000 अमेरिकी सैनिक छ, तर सहयोग गर्न सक्ने अवस्थामा किन छैन भन्दा इरानलाई सहयोग गर्ने बित्तिकै इरानले दक्षिण कोरियामाथि आक्रमण गर्छ र त्यो आक्रमणको निमित्त उत्तर कोरियाको सहयोग अघोषित रूपमा इरानलाई हुन्छ, किनभने दक्षिण कोरियाको अमेरिकी बेसलाई समाप्त गर्नका निमित्त उत्तर कोरिया र चीनको अघोषित सहयोग इरानलाई हुन्छ। उनीहरू प्रत्यक्ष युद्धमा नदेखिए पनि त्यो हुने बित्तिकै त्यहाँको अमेरिकी सैन्य बेस जो छ त्यो दक्षिण कोरियाबाट विस्थापित हुने बित्तिकै कोरिया एकीकरण हुन्छ। कोरिया एकीकरण कसरी हुन्छ भन्दा समाजवादी राज्य व्यवस्थाको कोणबाट एकीकरण हुन्छ। जस्तो जर्मन एकीकरण जस्तो तपाईँको चाहिँ के भन्दा सोसलिस्ट धारबाट एकीकरण हुँदैन, यो त के भन्दा चाहिँ समाजवादी तपाईँको ध्रुवीकरणका साथ एकीकरण हुन्छ। यसले गर्दा सङ्कट तपाईँको के छ भन्दा यो सङ्कट चाहिँ देखिन्छ अब यो एसियाको हकमा होइन। त्यसले गर्दा यो सङ्कट सँगसँगै अब तपाईँको के छ भन्दाखेरि मल्टिपोलर वर्ल्डमा जाँदाखेरि त रहँदैन, यो क्वाड पनि रहँदैन, तपाईँको इन्डो पेसिफिक स्ट्राटेजी पनि, यो तपाईँको हिन्द प्रशान्त रणनीति पनि अमेरिकाको चाहिँ तपाईँको के भन्दाखेरि सकिन्छ, यो सबै कुरा सकिन्छ मल्टिपोलर वर्ल्डमा जाँदाखेरि। त्यसमा चिनियाहरूका निमित्त यहाँनिर छ क्या होइन। जस्तो चाइनिजहरू कहाँ छ भन्दा यहाँनिर छ होइन। अब यो सबै कुरा सकिन्छ। अब यो तपाईँको जुन सिचुएसनमा दक्षिण कोरिया पनि के भन्दा सहयोग गर्न सक्ने अवस्थामा छैन। त्यसले गर्दा इरान के भन्दा जुनसुकै कोणबाट पनि प्लस पोइन्टमा छ। अनि इरान र रुस अहिले कस्तो छ भन्दा आफ्ना इन्ट्रेस्टका बिचमा हुन्छ नि, आफ्ना सम्बन्धहरूका बिचमा, सुरक्षा स्वार्थहरूका बिचमा, वैश्विक स्वार्थहरूका बिचमा अब यो जुनसुकै कोणबाट पनि तपाईँको के हो भन्दाखेरि रुस र इरान प्लस पोइन्टमा छन्। त्यसकारण युद्ध यो युक्रेन युद्ध जत्तिकै लम्बिन सक्छ इरान र अमेरिका युद्ध होइन। अब किन भन्दा यो यति सहज रूपमा यो युद्ध अन्त्य हुने चाहिँ देखिँदैन। अब पछिल्लो जो अब वैश्विक डाटाहरू आए, किनभने सबभन्दा ठुलो कुरा अर्थतन्त्र हो। अर्थतन्त्रले धान्न नसकेपछि त युद्ध त्यसले त के भन्दा युद्धमा सम्झौता गर्नै पर्ने हुन्छ। अब जस्तो इरानको थियो अर्थतन्त्रमा इरान कुन कन्डिसनमा छ भन्दाखेरि त ऊ त अहिले नाफामा छ। मैले अघि नै तपाईँहरूलाई त्यो डाटा जियाङले सार्वजनिक गरेको भने त्यो 50% ऊ 2025 को युद्धपछि ऊ 50% नाफामा छ। भनेपछि त्यो 50% नाफाले उसले यो युद्ध गरिरहेको छ। भनेपछि त अब इरानको लागि त टसमस रहेन नि त। त्यसले सुरुमै जो इरानले भनेको त हामी यो युद्ध त 8 वर्षसम्म लड्न सक्छौँ, यस्तो अमेरिका त कति लड्न सक्छस्। सम्भवतः उसको कुरा त अहिले पछिल्ला डाटाहरू हेर्दाखेरि त यो कुरा त के भन्दा प्रमाणित भएर देखियो। जस्तो यहाँका हाम्रा सञ्चार मिडियाहरूले यो ल्याउँदैनन्। मैले तपाईँहरूलाई भने नि यहाँको त के भन्दा चिनिया ब्यानरको पनि के भन्दा कम्प्लिट वेस्टर्नहरू हो, इन्डियन र वेस्टर्नहरू हो। चिनिया ब्यानरकोले तिब्बत र ताइवान जस्ता विषयमा एक चीन नीति नै भन्छ, अरू कुरा बोल्दैन, अरू कुरामा सबै पश्चिमासँग हुन्छ होइन।
यहाँको तपाईँको चाहिँ वामपन्थी बुद्धिजीवी भन्ने पनि त्यही हो, यहाँका पत्रकार भन्नेहरू पनि त्यही हो, चिनिया आवरणका तपाईँको संस्थाहरू भन्ने कुरा पनि त्यही हो। त्यसकारण उनीहरूले यस किसिमको सूचना यहाँका कुनै पनि मिडियाहरूले सम्प्रेषण गर्दैनन्, होइन। अब रुस पनि के छ भन्दा नाफामा छ। अब उसको त के छ भन्दा उसले युक्रेन युद्ध लम्ब्याइरहन्छ, होइन। उसले जति युक्रेन युद्ध लम्ब्यायो नाटो त्यसमा फसिरहन्छ र उसको 2 देखि 4 वर्षभित्र नाटोलाई विघटन गराउनेछ। अब चीन पनि यहाँनिर कहाँ छ भन्दा, चिनिया इन्ट्रेस्ट कहाँ छ भन्दा फेरि यो चीन भनेको एउटा बनिया राष्ट्र हो, होइन। यसरी बुझ्नुपर्छ। यो जस्तो यो गोरो माडवारी हो क्या, होइन, कहाँ नाफा हुन्छ भनेर उसले हेरेको हुन्छ, होइन। उसले अन्यत्र हेरेको होइन, उसले बेनिफिट हेरेको हुन्छ। फेरि उसको शक्ति पनि त्यो हो। त्यसकारण संसारमा विश्व शक्तिको रूपमा आएको चीन जस्तो बनिया राष्ट्र, होइन, अब बनिया शक्तिको तपाईँको चाहिँ यहाँ कहाँ छ भन्दा अब उसलाई ताइवान शान्तिपूर्ण रूपमा एकीकरण गर्न सहज हुन्छ इरान र युक्रेन युद्ध कायम रहिरहँदाखेरि। त्यसमा होइन शान्तिपूर्ण रूपमा ताइवान एकीकरण गर्दाखेरि उसको चाहिँ के भन्दा क्षति हुँदैन। त्यसैले मैले तपाईँलाई पहिल्यै भने नि यो त बनिया राष्ट्र हो, बनिया राष्ट्रले नाफा घाटा हेर्छ क्या, होइन। जस्तो युद्धबाटै जाँदा युद्धमा क्षति हुन्छ, उसले त्यो तपाईँको जुन क्षति बेहोर्न चाहँदैन चीनले, उसले शान्तिपूर्ण एकीकरण चाहन्छ कि जस्तो तपाईँको हङकङ भयो, जस्तो मकाउ भयो, होइन, उसले त्यस किसिमको एकीकरण चाहन्छ। तपाईँको यो अब मल्टिपोलर वर्ल्डमा यो इरान इजरायल अमेरिका युद्ध र युक्रेन युद्ध लम्बिँदै जाँदा, होइन, अब इरान र रुसको के भयो भन्दा एक ध्रुवीय अमेरिकी विश्वको अन्त्यको निमित्त उनीहरूले चाहिँ युद्ध लम्ब्याउन चाहन्छन्। चिनियाहरूको इन्ट्रेस्ट यहाँनिर कहाँनिर मिल्छ भने मैले अघि नै भने नि, चीन एउटा बनिया राष्ट्र हो, उसले नाफा घाटा हुन्छ, उसले शान्तिपूर्ण रूपमा उसको चाहिँ ताइवान एकीकरण गर्ने लक्ष्य पुरा हुन्छ यहाँनिर। किन अमेरिका त लड्न सक्ने कन्डिसनमा छैन नि त यो अवस्थामा त। दुईटा युद्ध नै उसले भारी बनिराखेको छ। अब फेरि तेस्रो मोर्चा खोल्न सक्ने अवस्थामा त अमेरिकन त छैन, होइन। त्यस्तो तपाईँको ताइवानमा तेस्रो मोर्चा खोल्न सक्ने कन्डिसनमा त अब अहिले त अमेरिकन त छैन, अमेरिकी गठबन्धन राष्ट्रहरू त छैनन्, किनभने इरान युद्धले घुँडा टेकाइदिएको छ। भनिसकेपछि यो पोजिसनमा चिनियाहरूको निमित्त पनि यो बेनिफिट भयो। त्यसकारण बनियाको लागि यहाँनिर के भयो भन्दाखेरि नाफाको कुरा रहेको। त्यसकारण चीन जस्तो तपाईँको चाहिँ विश्व शक्ति र बनिया राष्ट्र यहाँनिर कहाँ उभिन्छ भन्दा यो पार्टमा फेरि रुस र इरानसँग उभिन्छ, होइन। यो पार्टमा उभिन्छ कि रुस र इरानसँग, यो वैचारिक रूपमा उभिने होइन। यो यहाँका तपाईँको चाहिँ के भन्दा यो हाम्रा साथीहरूले भनेको जस्तो होइन, ऊ वैचारिक रूपमा उभिएको होइन, ऊ आफ्नो बेनिफिटको कोणबाट उभिन्छ। त्यसले यो हो, होइन। त्यस्तै यो अहिलेको ग्लोबल पोलिटिक्सलाई हेर्दाखेरि हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसले मल्टिपोलर वर्ल्ड सँगसँगै अब शीतयुद्धकालदेखिको सम्पूर्ण ग्लोबल पोलिटिक्स चेन्ज हुन्छ। त्यसले हामी नेपालमा महेन्द्र मोडल भन्नुको अर्थ त्यो हो क्या, होइन। अब यो यहाँ त के भन्दाखेरि मैले अघि नै भने नि, यहाँको मिडिया, यहाँका बुद्धिजीवी, यहाँका तपाईँको झन् फन्डिङ, तपाईँको झन् के भन्दा सुरक्षा विज्ञहरूले त यो कुरा त बोल्दैनन्, यो कुरा बोल्दैनन्, यो कुरा सम्प्रेषण गर्दैनन्। उनीहरूलाई यो कुरा हेर्ने अधिकार पनि नहुन सक्छ। किन भन्दा छोराको ग्रिन कार्ड अमेरिका होला, छोरीको अस्ट्रेलिया होला, होइन, अरू कसैको युकेतिर होला, होइन। यहाँको त के भन्दा सेना प्रहरी निजामतीहरूको पनि हालत त यही हो नि त, होइन, होला। त्यसपछि उहाँबाट छोराले फोन गर्छ, होइन, ए बुवा तपाईँ चाहिँ यो के बोलेको, यहाँ त हामीलाई अप्ठ्यारो पर्छ भनेर, होइन। जस्तो एकजना सैनिक जनरलले आफूले लेखेको कुरा नै होइन भन्न समेत उनी किन उनको मैले फेरि पढेँ दोहोऱ्याएर किताब, त्यो सिपाहीको जिन्दगी लेख्नेको पढ्दा त के रहेछ भने उनका छोराछोरी सबै अमेरिका अस्ट्रेलिया रहेछन्, सेटिङ रहेछन्। अब पहिला लेख्ने कुरा बेलामा लेखिहाले, सायद त्यसले अहिले अप्ठ्यारो पारेको हुनसक्छ उनलाई कि यहाँको अवस्था यही हो क्या। अनि यिनका कसैका अस्ट्रेलिया छन्, कसैका लन्डनमा छन्, कसैका फ्रान्समा छन्, कसैका तपाईँको सिङ्गापुरतिर होलान्, होइन, सिङ्गापुर पनि त के भन्दा अमेरिकन प्रभाव भएकै राष्ट्र हुन्, कसैका ब्याङ्ककतिर होलान्। त्यसले यिनीहरूको सङ्कट यो छ, होइन। त्यसैले यिनीहरू कहिलेकाहीँ सङ्कट पर्दा चाइनिज मुकुण्डबाट यहाँ देखिन खोज्छन्, तर चाइनिज मुकुण्डबाट देखिँदा पनि यी कुराहरू यिनीहरू चाहिँ केबाट अलग रहन्छन् कि। त्यसले यो सिचुएसनमा नेपालमा एक्सट्रिम वेस्टर्न नेपालमा चाहिँ जान चाहिँ सक्दैन। त्यसले ग्लोबल पोलिटिक्सले पनि त्यो दिँदैन। त्यसले हामीले बुझ्दा यसरी बुझ्नुपर्छ। धन्यवाद।